नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ मैले हिजो भर्खरै कलिन्चोकको घटना भनेर हजुरहरूलाई भनेको थिएँ र त्यसको सेकेन्ड पार्ट पनि ल्याउँछु, 10वटा कमेन्ट पुग्यो भने भनेर भनेको थिएँ। मैले 10वटा कमेन्ट पुगेर पनि आज नै, हिजोको आज नै तपाईहरुमाझ सेकेन्ड पार्ट लिएर उपस्थित भइसकेँ। पक्कै पनि हजुरहरूले सुनेर यो त्यो कलिन्चोकको घटना जस्तै यो सेकेन्ड पार्टलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो घटना चाहिँ कस्तो भयो भने मैले त्यस्तो देखेँ हो। जस्तै मानिलिउँ ढक्क अगाडि फर्क्यो, यो भाग पुरै जलेको है, यो भाग पुरै जलेको छ, यता चाहिँ राम्रो, यता चाहिँ एकदम राम्रो, यो भाग चाहिँ पुरै जलेको, एकदम डरलाग्दो देखेँ क्या मैले त, एकदम डरलाग्दो। अनि उसको कपाल भन्नुहुन्छ भने सर्र फिजारिएको होइन, सर्र त्यो यो यस्तो डरलाग्दो कि त्यो जुन मुभीको सिनतिर हुन्छ नि त्यस्तो टङ्ग फर्केपछि त म त होइन बिहोस भएछु, त्यहाँ टक्रकै ढलेछु म, बिहोस भएछु, लगभग 1 घन्टा जति बिहोस भएछु। त्यसपछि यसो बिम्जिँदाखेरि त म टक्क बिम्जेँ, बिम्जिसकेपछि ढोकामा त टक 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 आवाज आयो। अचम्मै लाग्यो मलाई। म त्यो आवाज मेरो कानमा गएर चाहिँ म बिम्जेछु क्या। अनि म टक्क जुरुक्क उठेँ, फेरि टक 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 आवाज आयो। अनि मैले को हो भने यस्तै तालले को हो भनेर भने। भनिसकेपछि त अनि त्यो बाहिरबाट दाइ म भनेर भन्यो क्या। अनि को म भनेर भने, अनि दाइ म ढोका खोल्नु न भनेर भन्यो। अनि मलाई कहाँ कहाँ होटेलको स्टाफ जस्तो लाग्यो क्या। अनि टक्क ढोका खोल्छु त त्यही केटी राम्रो रूपमा कुर्ता लगाएको छ हो, त्यति बेला चाहिँ कुर्ता जस्तो त्यो जामा जस्तो लगाएको छ, टक्क राम्रो क्या, फेस क्युट छ, एकदम बवाल, फेस चाहिँ एकदम बवाल, तपाईँहरू भन्नुहुन्छ भने एकदम क्युट होइन। अनि त्यहाँबाट त्यही केटी म डराएँ है, म थर्र काम छुटिसकेको छ मलाई, तिमी किन आएको फेरि भनेर भन्यो मैले। अनि दाइ एकछिन बस्न दिनु न भनेर भन्यो उसले है। अनि मैले बस्न दिएँ। अनि त्यसपछि मैले सोधेँ तिमी के हो, कस्तो हो, तिमी के गरी चाहिँ यो भूतको रूप भयो, तिमी एकछिनमा भूतको रूप हुन्छौ, तिमी ढोकाभित्र अघि ढोका मैले लगाएको थिएँ, तिमी भित्र आएर नुहायौ, अहिले चाहिँ तिमी फेरि ढकढक गर्छौ, के हो तिम्रो यो, के चाहिँ गर्न लाग्यो हो तिमीले, कस्तो हो तिमी, के हो, मलाई सत्यता बताइदेऊ भनेर भने क्या मैले। अनि भनेपछि त्यो रुन थाली, कुँ कुँ रुन थाली कि, केही शब्द बोल्नु छैन, त्यो खाटमा बसिया छ आएर, यति त्यो खुट्टासम्मको जामा लाछ। र त्यो केटी अचम्म एउटा कुरा चाहिँ कस्तो लाग्ने भने दर्शकहरू, जस्तै मानिलिउँ त्यो केटी नहिँड्ने क्या, भैँमा नहिँड्ने, उठ्छ, जस्तै त्यो ढोकाबाट त्यो खाटमा जाँदा नि सर्र गएको थियो क्या। मलाई त त्यो के हो के हो, त्यो अचम्मको चिज भयो नि त। त्यस्तो चिज मैले अहिलेसम्म भेटेको थिइनँ। मैले गाउँघरमा सुनेको थिएँ, के थिएँ, बाबुबाजेले भनेको कुराहरू उ गरेको थिएँ होइन। अनि मलाई त एकदम डर लागिसक्यो है त्यो केटी खाटमा चाहिँ, अब के गर्ने, त्यसलाई कसरी भगाउने। अब फेरि त्यहाँनिर गएर अब भनौँ अब सबैलाई त्यो म चिच्याउँ भन्नलाई पनि मलाई त्यत्तिको आँट छैन क्या। अनि त्यो केटी खाटमा बसेर रुन थाली, मैले त्यति सोद्धाइमा रुन थाली, गुवा गुवा रुन थाली। अब म जे पर्छ पर्छ म बाहिर गएर होटेलको मान्छेलाई बोलाउँछु भनेर म निस्केँ बाहिर हो। होटेलको बाहिर टक्क निस्केँ। निस्किसकेपछि मैले त्यो होटेलमा बोलाएँ, खैला बैला गरेँ क्या, यहाँ यस्तो यस्तो छ उस्तो छ भनेर मैले खैला बैला गरेँ, ठुलो स्वरले चिच्याएँ गरेँ। त्यहाँबाट सबजना आए, आइसकेपछि सबजना रुममा लिएर आउँदा छैन, त्यहीँ रोइरहेको थिएँ, त्यो केटी छैन। अब के गर्ने, अब मलाई त त्यहाँनिर त मार्ने भयो होइन। अब यसले जाँड खाएर हल्ला गर्यो, के गरेर हल्ला गर्यो भन्ने भयो नि त मान्छेको मनमा त। अब त्यसरी गरेँ। अनि त्यसपछि मलाई चाहिँ अब के लाग्यो भने अब यसलाई अब कसरी हुन्छ, यसलाई अब त्यो जुन भनौँ न कसरी हुन्छ, मैले मान्छेलाई विश्वास दिलाउनु पऱ्यो हो। अनि मैले के भनेँ भने त्यो भिजेको तौली टिपेँ, तौली त्यहीँ छ हो, यही तौली लगाएर नुहाथेँ, यही तौली लगाएर नुहाथेँ। मैले यसरी यसरी बाहिर यस्तो भने देखेँ, म 1 घन्टा जस्तो बेहोस भइसक्यो। त्यति बेला लगभग 3 बज्न लागेको छ, बिहानको मर्निङको 3 बज्न लागेको छ। जे होस् अब त्यो कुरी बजारमा अब एकछिनपछि आधी घन्टा एक घन्टापछि चहलपहल सुरु हुन्छ क्या त्यहाँनिर। त्यो अब घाम झुल्केको हेर्ने, त्यो सनसाइनहरू हेर्ने, ऊहरू चाहिँ त्यो चहलपहल सुरु हुन्छ कलिन्चोकमा होइन। तर पनि मलाई अब कस्तो भने त्यति नै बेर क्लियर गर्नु छ। अनि त्यो बेस त्यस्तो केटी आयो मलाई होइन, पुरै कुइरिनी जस्तो थियो, राम्रो थियो, मलाई यसरी आएर यहाँनिर सतायो, म यो रुममा बस्न सक्दिनँ भनेर भने मैले, म बस्न सक्दिनँ, तपाईँहरूको यो के हो कस्तो हो मलाई सत्यता बताउनुहोस् भनेर भने मैले। म हाकी बोल्छु होइन, बोल्ने कुरा चाहिँ म हाकी नै कुरा गर्छु। अनि त्यो भएपछि होटेलको साउनी त ज्याद्रै, उहाँले त भन्दै भनेन। अनि त्यो दाइ आएर त्यहाँ अब अरू होटेलको पनि जम्मा भयो क्या, त्यहाँ खैला बैला भएपछि यस्तो भयो, यहाँ राति यस्तो घटना घट्यो, यहाँ कोही केटी मान्छे आयो रुममा आयो, भूतको रूप लिएर आयो भनेपछि मैले भने सबैलाई भने, त्यो अरू होटेलको दाइहरू पनि उठेर आउनुभयो, उ गरेर आउनुभयो। अब मैले सब भने, मसँग बेलुका बसेर हुक्का पनि खाएको त्यो केटीले, हुक्का तानेर यतै लागेको थिएँ, यतै लाग्दाखेरि मैले मेरो ढोका बन्द छ, तर त्यो म टोइलेट जाँदा त्यो केटी टोइलेटमा छैन र म पछि चाहिँ त्यो केटी टोइलेटबाट निस्की नुहाएर आयो भनेर भने मैले सबैलाई। भनिसकेपछि चाहिँ अब सबैजनाले अब के हो त भन्न थाल्यो क्या, के हो भन्न थाल्यो। म फ्रेस छु त्यति बेर, म मातेको छैन, मलाई त्यो गल्ती देखाउन नि म मातेको छैन क्या, म फ्रेस भइसकेको छु नि त त्यति बेर। अनि भनिसकेपछि अब त्यहाँनिर त्यो होटेलको दाइले के भन्यो भने त्यहाँनिर एउटा केटी चाहिँ आएर जस्तै मानिलियो 15 दिनको लागि त्यो रुम सेयर गरेर बसेको रहेछ अरे है। उहाँहरूको चाहिँ दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड है, त्यो केटीको, त्यो होटेलको दाइले भनेको है, कतिको साँचो सत्य त्यो थाहा छैन मलाई होइन। अनि 15 दिनको लागि उनीहरू कलिन्चोक बस्न आएछ हो दुईजना। तर बाई चान्स उनीहरू आउँदाखेरि कालिन्चोकमा के अब भनौँ न उहाँहरू त्यो मन्दिर सन्दिर घुमेर आउँदाखेरि झगडा पऱ्यो हो, केटा रिसाएर घर आएछ होइन, छोडेछ केटीलाई कलिन्चोकमा छोडेर आइसकेपछि त्यो रात है, त्यो रात जुन केटालाई त्यो केटीलाई छोडेर आइसकेपछि केटीले नराम्रो बाटो अप्नाएछ। ऊ चाहिँ अब भनौँ न सुसाइड गरेर बितेछ होइन। त्यही रुममा सुसाइड गरेर बितेपछि उसको आत्मा चाहिँ भड्केको कारणले गर्दा त्यो रुममा चाहिँ त्यो पहिल्यैदेखि त्यो होटेलमा चाहिँ एकदमै तर्साउँथ्यो अरे। तर यो अहिलेको कुरा हालसालैको कुरा होइन, म चाहिँ गएको भनौँ न त्यस्तै भयो होला 5-6 वर्ष हो, तर त्यो घटना घटेको चाहिँ निकै वर्ष अगाडि है। अनि के भएछ भने तपाईँको त्यो केटीले सुसाइड गरेर बितेछ। त्यसपछि जो ग्राहक आयो नि त्यो रुममा बस्यो भने केही न केही हुने, अथवा कि त ब्ल्याङ्क रक्सी खाएर ब्ल्याङ्कै सुतेपछि नथाहा पाउने, तर पनि भोलिपल्ट उसलाई जिउ दुख्ने, त्यो केही न केही घटना घट्ने हो। अनि नभएपछि त्यो भेट्ने, योभन्दा अगाडि धेरैजनाले भेटिसक्नु भएको रहेछ। के अरे भन्नुहुन्छ भने तपाईँको होटेलकै दाइले पनि भेट्नु भएको रहेछ है। त्यहाँनिर चाहिँ केटीको छाया, केटी हिँडेको, जस्तै उहाँले चाहिँ के भन्नुभयो भने उहाँ एक दिन चाहिँ कस्तो भने राति 12 बजीतिर पिसाब फेर्न बाहिर निस्किँदाखेरि 12-1 बजीतिर निस्किँदा चाहिँ फिलिक्क सेतो लुगा लगाएर त्यता गएर एउटा केटी। अनि त्यो दिन चाहिँ कस्तो भने त्यताको रुम त बुकै भएको छैन, कसरी गयो त्यो त, सबै भित्रभित्र रुम छ, भित्र रुम छ र बाथरुमहरू पनि गेस्टको लागि सबैको लागि उसमै छ भनौँ, भित्रै रुमभित्रै। तर कसरी केटी गयो भनेर यस्तो पछाएर जाँदाखेरि त्यो केटी त्यहीँ हराइरहे, त्यहाँनिर त्यो बिलाप भयो त्यो केटी होइन, त्यो केटी छैन। अनि त्यो भएपछि तपाईँको होटलको दाइले त्यसरी भन्नुभयो, यस्तो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यही भएर हामीले यो रुम भाडामा दिएको थिएनौँ हो। भाइलाई चाहिँ कहीँ बस्ने ठाउँ नभएर अब भाइलाई अब रात बेल कहाँ जाओस् त भनेर मैले बाध्य भएर यो रुम दिएको हो। यो रुममा यस्तो हुन्छ, यो रुममा एउटा आत्मा छ, प्रेत आत्मा छ, यसलाई हामीले कसै गरी पनि शान्ति गराउन सकेका छैनौँ भनेर भन्नु। किनभने उहाँहरूको त फुर्सद पनि छैन, उहाँहरू व्यापार लाइनको मान्छे, उहाँहरूलाई अब त्यो आत्मा शान्ति गराएर बस्नु छैन हो। एउटा कुनै घरमा त्यस्तो घटना घटेको थियो भने पक्कै पनि उहाँलाई शान्ति गराउँथ्यौँ होला। अनि त्यसो भनेर दाइले त्यसो भनेपछि सबजना चकित हो।
अनि मलाई त जुन डर लाग्यो, झन् म त थर्र कामिरहेको छु सबैको अगाडि। मलाई चाहिँ के गरौँ के गरौँ के गरौँ भइरहेछ। म त्यहाँ राति नै हिँड्नुपर्ने अवस्था भयो कि म अब त्यहाँ त्यो सुनेपछि त झन् बस्ने कुरा होइन। त्यो उहाँले दाइले स्टोरी अब त्यो सुनाइसक्दा त्यो केटी चाहिँ अब एकदम पीडामा त्यो जस्तो अब बोयफ्रेन्डले धोका दिएर पनि बित्छन् केटीहरू। त्यो भएपछि बितेको र चाहिँ त्यसको आत्मा भड्केको भनेपछि मलाई त्यहाँनिर अब एकदम ऊ लाग्यो, तनाव लाग्यो होइन। त्यहीपछि म बिमारी, म पहिला काठमाडौँदेखि नै बिमारी, मलाई बल्ल बल्ल अलिअलि निको भएको मान्छे म हो। अनि त्यो भनेपछि अब जस्तै मानिलिउँ कलिन्चोक भगवान्ले गर्दा निको भएको, आज भगवान्कै थानमा जाँदा चाहिँ त्यस्तो त्यस्तो भयो घटना भनेपछि मलाई अब एकदम मनमा चाहिँ एकदम डर लागिरहेको थियो। म अब चाहिँ अब फर्किन्छु, बिहान चाँडै फर्किन्छु भन्ने उ गरेँ। म माथि दर्शन गर्न पनि गइनँ कि। अनि त्यो भएपछि अब लगभग हाम रिमरिम उज्यालो भयो है, त्यहाँ गलफती हुँदा ओर्दा रिमरिम उज्यालो भयो, यस्तो यस्तो घटना घटेको रहेछ ह्यान त्यान भनेर। त्यो भएपछि म हिँडेँ है। म त्यो रिमरिम उज्यालोमा हिँडेँ, तर गाडी अलि तल थियो। अनि हिँड्दाखेरि मलाई कस्तो भने म हिँडिरहेको थिएँ, मेरो पछाडिबाट मलाई कसैले बोलाएको जस्तो लाग्यो क्या, सुरज भन्यो क्या। अनि म फर्केर हेरेँ, कोही छैन, सबै माथि माथितिर मान्छे छ तर मेरो पछाडि कोही छैन। तर मलाई एकैचोटि बोलायो, सुरज भनेर बोलायो क्या। मलाई अचम्म लाग्यो। अनि मैले मेरो मनमा चाहिँ कुराहरू खेलिरहेको थियो क्या, अब यस्तो भेटेँ उस्तो भेटेँ, पक्कै मेरो यो ज्यानमा नै पेसियो होला। अब किचकन्नेले चाहिँ भनेको सुनेको, बाबुबाजेले भनेको सुनेको, किचकन्नेले चाहिँ पछ्याउँछ अरे, पछ्याएपछि चाहिँ छोड्दैन अरे भन्ने जस्तो कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि जेसुकै होस् भनेर त म तल गाडीसम्म आएँ। गाडी पछि अब त्यस्तै 7 बजीतिर हामी त्यहाँबाट हिँड्यौँ है। त्यो गाडीमा आएर बसेँ। मलाई एकदम तनाव र मेरो ज्यानहरू एकदम गलिरहेछ र मलाई निन्द्रा चपचप भइरहेछ, किनभने रातभरि सुत्न पाएको छैन। 1 घन्टा जति त बरु बेहोसै भए पनि सुतेछु होला है लडेर। अनि सुत्न पाएको छैन। त्यसपछि म सर्र आएँ। अनि निन्द्राले मलाई झपझप भइरहेछ। अनि मलाई त कस्तो लाग्न थाल्यो भने तपाईँको त्यो केटीको त झल्को आउन थाल्यो क्या। नसम्झौँ म त्यो केटीलाई नसोचौँ भने पनि त्यो नहिराको त्यो टोइलेटमा छाया, त्यसको त्यो एकपट्टि फेस डढेको, म त्यतिकै डराउन थालेँ गाडीभित्र। अनि त्यो जस्तो हामी गाडीमा बस्ने साइडमा एउटा लेडी चाहिँ बहिनी, मेरो त बहिनी भनौँ, बहिनी बसिरहेको रहेछ। त म यसो हेर्दा उहाँको फेसमा मैले उसको अनुहार देखेँ, उसको अनुहार देखेँ, मुसुक्क हाँसो उसकै ल सेम। मैले त्यस्तो देख्न थालेँ क्या उसलाई, त्यस्तो थालेँ। अनि थालेपछि एकछिनमा झल्यास्स हुन्छु अर्कै केटी, तर मैले उसको फेसमा चाहिँ त्यस्तो देख्न थालेछु क्या, म त्यस्तो भएछु। अनि भइसकेपछि अनि आएँ म होइन, आएँ अनि घर आएँ भनौँ न, त्यहीँ दोलखा घर आएँ। आइसकेपछि अनि घरमा बसेँ, मलाई एकदम ज्वरो आउला जस्तो भइहाल्यो है, ज्वरो आउला जस्तो भयो। भइसकेपछि अब के गरौँ कसो गरौँ हुने त्यस्तो त्यो मनहरू एकदम औडा हुने होइन। अनि ऊ हुने, म त्यस्तो घटना घट्यो। अनि मलाई नभन्दै मेरो जिउमा पेसिएरै आएको जस्तो महसुस हुन थाल्यो। ज्वरो आयो टक्क, त्यो ज्वरोले कस्तो भयो। अनि मैले भनेँ, घरमा आएर भनेँ क्या, जुन दाइहरूलाई सेयर गरेँ, मलाई यस्तो यस्तो भयो कलिन्चोकमा, यस्तो यस्तो गऱ्यो भनेर भन्दाखेरि उहाँहरूले त्यस्तो पत्याउनु भएन क्या, हे अहिलेको जमाना नि यस्तो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो क्या, पत्याउनु नै भएन मेरो कुरा। अनि अब ठिकै छ, नपत्याउनु भयो नि भने, जस मेरो कुरालाई त उहाँहरूले मजाक लिइदिनु भयो क्या, मजाक बनाइदिनु भयो त्यो मेरो कुरालाई। अनि म त कस्तो नरमाइलो पनि लाग्यो मलाई एकछिन त्यो फिल सुन्दा त, को चाहिँ रहेछ र सत्यता यो संसारमा आफूलाई प्रेम गर्ने माया गर्ने भनेको सिर्फ आफ्नो बाउ र आमा बाहेक अरू कोही पनि हुँदैन। त्यो चाहिँ मैले बुझेको छु, मैले भोगेको छु, अहिले पनि मैले भोगिरहेको छु होइन। त्यो चाहिँ सच्चा प्रेम भनेको आफ्नो बाउ र आमाले गर्छ। र यो दुनियाँ सारा लोग्ने स्वास्नी श्रीमती बोयफ्रेन्ड गर्लफ्रेन्ड दाई दिदी भाइ कसैले गर्दैन। त्यो चाहिँ हो रहेछ सत्य कुरा। जस्तै मेरो मम्मी आमा बाबा भइदिएको भए त्यो ठाउँमा मैले त्यो पीडा सुनाउँदा म बिमारी भएँ भन्दा सुन्नुहुन्थ्यो होला, कहीँ जान्ने कहाँ लाने झाँक्री कहाँ लाने भनेर भन्नुहुन्थ्यो होला। तर मलाई घर आएपछि त्यो फिल भयो क्या, त्यो फिल गराइदिनु भयो क्या आफन्तले।
गफ दिन्छस्, त्यस्तो भन्नुभयो, हाँस्नुभयो गललल है। आफू मलाई त परेको छ नि पीडा, जुन पीडा मलाई परेको छ नि त्यो पीडा उहाँहरूको छोराछोरीलाई परेको भए उहाँहरूलाई कस्तो हुन्थ्यो होला होइन। तर मलाई हनन्ती ज्वरो आइरहेछ, म कहाँ जाने त्यहाँ, अब बुझाउन जाने कि के गर्ने कि, मैले त्यो केही सोच्न सकिरहेको छैन है। मेरो घरमा सिर्फ घर मात्रै थियो, आफन्त थिएन हो। अनि त्यो भएपछि मलाई एकदम पीडा भयो त्यो रात हो। म बसेँ, बस्न पनि म ठुल्बाको घरमा बसेँ, अरूकै घरमा बसेँ। मेरो घरमा मलाई डर लागिरहेको थियो झन् एक्लै भनेर ठुल्बाको घरमा रुममा बसेँ। बसिसकेपछि तपाईँको मलाई बेलुका त्यस्तै 7:30तिर मैले अलिकति खाना खाएँ। खाना निल्नै भएन क्या, त्यो उल्टी होला जस्तो त्यस्तो त्यस्तो भइरहेको थियो। अनि कता गाडीले नि हो कि अनि उसले नि हो कि भने जस्तो भएको थियो। अनि त्यो जस्ट मानिलियो मलाई गाडीले नि हो कि भमिट हुन लागेको त्यस्तो लाग्यो। अब जाँदा त म बाइकमा गएँ, हेर्नुहोस् एफजेड बाइकमा, एफजेड बाइक थियो, बाइकमा गएँ मजाले। म एक्लै बाइकमै फर्किन्छु भने बाई चान्स चाहिँ मेरो चाहिँ कस्तो भयो भने पछाडिको टायर पङ्चर भएर भनौँ न त्यो जस्तो कस्तो भने क्लच प्लेट जान जान लागेको रहेछ क्या बाइकको चाहिँ। त्यो अब त्यो उकालो गएँ उ गरेँ, क्लच प्लेट पुरै गइसकेको रहेछ। त्यो जुन बाइक आउन नसक्ने भएर मैले गाडीमा माथि बाँधेर लिएर आएको थिएँ क्या बाइक चाहिँ। अनि भयो त्यस्तो भनौँ। अनि गाडीमा आएँ, गाडीमा म बाइकमा, म प्रायः चाहिँ बाइकमै हिँड्थेँ। अब किनभने बाइकमा हिँड्दा असहज हुने, अरू बेला चाहिँ त्यो गाउँतिर जाँदा पनि तपाईँको केही भइहाल्यो भने चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या मलाई चाहिँ, त्यो गाडीहरू चढ्नै नहुन्थ्यो। अनि त्यो घरमा आएपछि नि उल्टी होला जस्तो, उल्टी होला जस्तो भयो भनौँ न, उल्टी होला उल्टी होला जस्तो भयो। अनि मैले अब त्यो बाइकहरू भनौँ न, त्यो बाइकमा हिँड्दा त त्यो सर्र हावा आउँछ अनि त्यो ऊ हुँदैन। अनि अब गाडीमा हिँड्दा चाहिँ त्यो गुम्सेर होला भनेर सोचेँ है। अनि सोचेपछि अब म त्यहाँ बसिरहेको थिएँ हो, त्यो त्यही सोच्दै बसिरहेको थिएँ। म त्यो घटनालाई बिर्सिन चाहन्थेँ क्या, बिर्सिन चाहन्थेँ। अनि म नर्मली बसिरहँदाखेरि जस्तै मानिलिउँ त्यहीँनिर रुममा है, ठुल्बाको घरमा है, मेरो आफ्नो घरमा पनि होइन, म आफ्नो घरमा पनि बसिनँ डर लागेर ठुल्बाको घरमा बसेँ। अनि बसिसकेपछि कस्तो भने त्यो चाहिँ अब ठुल्बाको घरमा नि त्यो पाहुनाहरू आउँदा मात्रै दिने रुम छुट्टै रुम थियो क्या एउटा माथि चोटामा, तर छुट्टै भनौँ न घर ढलान गरेको घरमा चाहिँ माथि एउटा रुम निकाल्नु भएको थियो, किचन र एउटा रुम एक्स्ट्रा निकाल्नु भएको थियो। अनि त्यो रुममा बसिरहेको थिएँ। अनि बसिरहेपछि मलाई त कस्तो भने मैले त त्यो जुन झ्यालतिर भनौँ न यस्तो झ्यालतिर फालाकफुलिक केही गऱ्यो भने पनि मलाई त्यही आएको जस्तो झल्को लाग्न थाल्यो क्या, त्यही मान्छे हिँडिरहेछ ऊ गरिरहेछ भने जस्तो झल्को लाग्न थाल्यो। अनि त्यहाँबाट नभन्दै है म यस्तो त्यो टक्क निदाउन निदाउन लागेको होइन, निदाइछु भनौँ न एकैछिन त्यो अब त्यो सोच्दा सोच्दै त्यस्तो डर लाग्दा लाग्दै म यसो ढल्केर निदाइछु। अनि मलाई ठ्याक्क त्यही एकपट्टि डढेको एकपट्टि राम्रो रूप आएर जुन मैले त्यो राति देखेको, त्यो अघिल्लो दिन राति देखेको रूप आएर च्याप्प घाँटी समात्यो क्या। यस्तो घाँटी समात्यो तपाईँ, म यस्तो छटपटेर म चिच्याएँ जस्तो लागिरहेको क्या, मलाई घाँटी समातिरहेको छ, मैले त्यसलाई देखिरहेको छु। म कहाँ कहाँ निन्द्रामा एकदम निन्द्रामा पुगिसकेको छु क्या। अनि त्यहाँबाट मैले त्यो आँखा खोल्नै सकेको छैन। अनि एकदम गाह्रो भएर प्लिक्क आँखा कता कताबाट क्या त्यो आँखा खुलेछ। खुल्दाखेरि म शरीर खलखल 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 पसिना, अनि ट्याक्क केही पनि भएको छैन, म आफै हाततिर रहेछु, अगाडि छैन केही पनि। मैले देखिरहेको छु क्या, त्यही मान्छे आएर चाहिँ मलाई अट्याइरहेको छ घाँटी, मैले देखिरहेको छु होइन। अनि त्यसपछि अब छैन, त्यो केही पनि छैन। अनि नभइसकेपछि मलाई त एकदम गाह्रो हुन थाल्यो होइन। अनि गाह्रो हुन थालिसकेपछि अब के गर्ने, अब कसलाई भन्ने होइन, अब एकदम गाह्रो हुन थाल्यो मलाई, खल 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 पसिना आएर। अनि मैले ढोका खोलेँ है, ढोका खोलेँ। अनि खोलेर म भर्याङबाट झर्छु भन्दाखेरि ठ्याक्क त्यो रुमकै ढोकाको साइडबाट एकजना केटी मान्छे टक्क अगाडि लाग्यो, जुन अब मलाई त्यो याद छ नि त उसको, उसले लगाएको कुर्ता त्यो जुन दिन आएर खाटमा रोइरहेको थियो नि अघिल्लो दिन, त्यही कुर्ता कलर त्यस्तै त्यस्तै लाग्यो मलाई, अँध्यारो छ है, अँध्यारो छ, बत्ती बालेको छैन, अँध्यारो छ, कलर त्यस्तै त्यस्तै लाग्यो। त्यही कुर्ता लगाएको केटी अगाडि लाग्यो क्या, मेरो अगाडि लाग्यो। म जब कि म मेरो ठुलाआमालाई बोलाउँछु, ठुलोबालाई बोलाउँछु भनेर उ गरिरहेको थिएँ क्या, सोचिरहेको थिएँ। टक्क मेरो अगाडि अगाडि लाग्यो, टक्क त्यही कुर्ता लगाएको छ, अगाडि अगाडि लाग्यो है। मलाई त जिउ फुलेर यत्रो भयो क्या, एकदम डर लाग्यो। अब त्यस्तो त हुन्न पनि, त्यो केटी त अब घरमा नै आइछ भने जस्तो भयो नि त मलाई। अब यसले मलाई पिछा छोड्दैन भने जस्तो भयो है। सपनामा फेरि त्यस्तो सपना भनौँ विपनामा भनौँ, त्यस्तरी घाममै आएर गाँटिया क्या छ। अनि अहिले पनि अगाडि अगाडि लाग्छ भनेपछि त अनि म गएँ, पछि पछि गएँ, त्यो अगाडि अगाडि गएको छ, त्यो मपट्टि फर्केन क्या। त्यो फर्केको भए चाहिँ सायद मलाई खान्थ्यो होला, के गर्थ्यो होला है। त्यो फर्केन, सरासर निस्केर ढोकाबाट गएँ। अनि गइसकेपछि मैले हतार हतार गएर ठुलाआमा र ठुलोबालाई बोलाएँ, ढकढक गरेर बोलाएँ, यस्तो यस्तो भयो, यहाँ भर्खर एउटा केटी गयो, मैले यस्तो कलिन्चोकमा यस्तो भएको थियो भनेर भने। ठुलोआमाले पनि अलिक नपत्ताएको जस्तो गर्नुभयो। अनि को आयो दाइ यहाँ अहिलेसम्म यस्तो तर्सा थाहा छैन भनेर भन्नुभयो ठुलाआमाले। अनि यस्तो भयो ठुलाआमा, म त माथि सुत्नै सकिनँ, म यतै सुत्छु नि भनेर भने। अनि ठुलोबा ल ल सुत यतै तल भनेर भन्यो। अनि ठुलाआमाले तन्नाएर ऊ हालिदिनु भयो, अनि एउटा ब्ल्याङ्केट दिनुभयो। अनि म त्यहीँ सुतेँ है, त्यो रात त्यहीँ सुतेँ। त्यसपछि मलाई अब त्यति अब ठुलोहरूसँग सुतेपछि त्यस्तो केही भएन क्या, त्यो जुन मान्छेको आडमा सुतेपछि त्यस्तो केही भएन। अनि एकदम डर त मनमा नै डर लागेको थियो, कुरा खेलिरहेको थियो। मलाई राति अन्ति ज्वरो एकदम गाह्रो भयो क्या, ज्वरो आएर। अनि भोलिपल्ट बिहान अब बुझाउनु जान्छु म, के अरे को को छ यहाँ अलि जान्ने भनेर भने। अनि त्यहाँनिर एउटा जालबारे जालबारे भन्ने थियो क्या हाम्रो गाउँमा चाहिँ। अनि उसले बुझाउँछ, उसले चट्टै पार्छ, जा गएर हेर भनेर ठुलो बाउले। अनि गएँ म है, अलिकति चामल हालिदिनु भयो ठुलाआमाले, चामल हालिदिनु। अनि उहाँले मस्तसँग हेरिदिनु भयो, मेरो नाडीहरू छाम्नुभयो, ऊ गर्नुभयो। अनि मस्त हेर्दा त उहाँले के भन्नुभयो भने, यो अकालमा मरेकाको जुन आत्मा हुन्छ त्योले चाहिँ तिमीमा चाहिँ बास गर्न खोजेछ भान्जा भनेर भन्नुभयो। उहाँले भान्जा भन्नुहुन्थ्यो क्या मलाई। अनि बास गर्न खोजेछ, अब यसलाई यो पन्साउन एकदम गाह्रो छ, पन्साउन यसलाई पन्साउनु पर्छ, गाह्रो छ। यसलाई बोलाएर के चाहिएको हो, कस्तो चाहिएको हो, तँलाई चाहिँ किन चाहिँ यसको पछाडि लागिस्, के कारणले लागिस् भनेर सब सोधेर यसलाई चाहिएको कुरा यसलाई मनाएर चाहिँ यसलाई पन्साउनु पर्छ, नभए त तिमीलाई गाह्रो छ भन्छ बाबु भनेर भन्नुभयो है त्यसरी। अनि अब के गर्ने त भन्ने जस्तो भयो कि मलाई नै। अब म अब भित्रभित्र डराउन थालेँ। अब मलाई त त्यस्तो भर्खर बिमारीबाट त्यस्तो भएको, फेरि कलिन्चोककै भएकोले गर्दा त्यहाँ गएँ भनेर भने होइन। अनि त्यहाँनिर जाँदाखेरि त्यो होटेलबाट त्यस्तो पेसिएर आयो मेरो ज्यानमा। हेर्नुहोस् है, मलाई त अब के गरौँ कसो गरौँ भइहाल्यो, औडा भइहाल्यो है, एक्लो मान्छे है। अब साथ सपोर्ट भनौँ कसैको थिएन, आफ्नै उसले गर्दा सङ्घर्षले हिँडिरहेको थिएँ हो। अब जे पनि जो अलि ऊ छ, जो निम्सारो छ त्यसलाई नै हुन्छ भने जस्तो भूतले पनि त्यसै गर्यो भने जस्तो मनमा नै लाग्यो, मेरो मन रोयो क्या एकदम। अब समाजमा त छँदैछ धनी गरिब छुटाउने चलन त छँदैछ, र भूतले पनि यस्तो गर्छ। जुन मै चाहिँ ऊ छु, म चाहिँ काममा पुग्नुपर्ने, काम गरेँ आज काम गरेँ भने खाना पाइने, नभए नपाइने भन्ने कन्डिसनको मान्छेलाई नै यस्तो भयो भन्ने जस्तो भयो क्या मलाई। अनि भइसकेपछि पीडा पनि लाग्यो, अब त उपचार गर्नु पऱ्यो भनेर। अनि बेलुकातिर बेलुका अब के के चाहिन्छ भनेर भन्नुभयो। अनि उहाँले सट्ट नामहरू भन्नुभयो, त्यो अब काँचो धागो, सुपारी, अबिर, केसरी, अनि त्यो जुन ध्वजा पतङ्गाहरू सब भन्नुभयो। अनि त्यो सब ठिक पारेँ। अनि हाँसको अन्डा पनि भन्नुभयो है। अनि त्यो हाँसको अन्डा लिन्छ, फेरि अलिक तल्लै जानुपर्ने रहेछ। अब केमा जाने, अब मलाई त्यति हिँड्ने बानी पनि हराइसकेको थियो। अनि बाइक पनि अब बिग्रेर थन्काइराखेको छ त्यहाँ, त्यहाँ ल्याएर झारेँ घरमा फेरिबाट बाटो थियो त्यहाँनिर, घरमा फेरि त्यहीँ थन्काएर राखेको छ। अनि त्यो भाइलाई 50 रुपियाँ दिएर हाँसको अन्डा लिनु पठाएँ। अनि अरू मैले सरसामानहरू त्यो सन्चो नहुँदा नहुँदै गाह्रो हुँदा हुँदै पनि जोडजाम गरेँ होइन, सामानहरू जोडजाम गरेँ। अनि गरिसकेपछि अनि पुग्नु उहाँ, अनि उहाँले बुझाउँदै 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 जाँदाखेरि अहिले हेर्नुहोस् है त भान्जा बाबु, अहिले यो यहीँनिर आउँछ, यो यहीँ आउँछ भनेर भन्नुभयो। अनि यसले केही न केही गर्छ है त भनेर भन्नुभयो। अनि जस्तै मान्ने उहाँले बुझाउँदै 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 गइरहनु भएको थियो। त्यहाँनिर कस्तो भयो भने अचानक क्या त्यहाँनिर केही चिजले आएर हाने पनि छैन, उनी गरे पनि छैन, त्यो हाँसको अन्डा त प्लाट्ट फुटाल्थ्यो क्या आफसे आफ। त्यो चामलमाथि छ हाँसको अन्डा होइन, अबिरहरू दल्याएको छ त्यो अन्डालाई चिटिक्क पारेर। उहाँले बुझाउँदै गर्दा त्यो अन्डा त प्लाट्ट फुटालिदिनु भयो। मलाई अचम्म लाग्यो त्यो कुरा है। अनि म त झन् डराएँ क्या त्यसपछि त। त्यसपछि उहाँ यस्तो काम्दै हुनुहुन्थ्यो, काम्दै हुनुहुन्थ्यो, काम्दै हुनुहुन्थ्यो, एक्कासी मलाई झ्याप्पै छोपेछ क्या त्यसले, त्यो जुन आत्माले मलाई झ्याम्मै छोपेछ। त्यसपछि मलाई केही पनि थाहा छैन। त्यसपछिको चाहिँ म तपाईँहरूलाई चाहिँ कस्तो भने उहाँहरूले यस यस्तो भनिस् तैँले भनेको कुरा सेयर गर्छु है। मलाई झ्याम्मै छोपेर म काम्न थालेँ रे है, म जर्र कामेर म बोल्न थालेँ रे। उहाँहरूले अब सोध्नुभयो अरे, मलाई क्वेसन सोध्नुभयो अरे, तँ को हो के हो भनेर भन्दै जाँदाखेरि भन्दै जाँदाखेरि अनि मैले मेरो नामदेखि लिएर गएर सब चिज भनेर कस्तो भएर बित्नु भएको रहेछ भने उहाँहरूको चाहिँ त्यो अब कलिन्चोक घुम्न भनेर आएर दुईजना रमाउन आएर उहाँहरूको चाहिँ त्यो सम्बन्ध भनौँ राम्रै टिकिरहेको थियो, राम्रै चलिरहेको थियो अरे सम्बन्ध। उहाँमा चाहिँ अब के कुरामा खटपट भएर म यस्तो यस्तो झगडा परेर चाहिँ उसले मलाई छोडेर गयो। म त्यो पीडा सहन नसकेर मैले मेरो हात ब्लेडले काट्दा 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 रातभरि हात काटेर चाहिँ म मेरो त्यो ब्लड गएर म बितेँ। मेरो आत्मा चाहिँ यही कोठामा त्यही रुममा भड्किरहेको थियो र मैले कोही कसैको शरीरमा जाने मौका पाएको थिइनँ। अहिले चाहिँ ऊ आएर त्यही कोठामा बसेको कारणले गर्दाखेरि चाहिँ मैले मौका पाएँ अनि म उसको शरीरमा आएको हो। म अब उसको शरीरमा बस्न चाहन्छु, यो उसको शरीरमा बसेर म संसार हेर्न चाहन्छु, त्यस्तो त्यस्तो भनेर क्या मैले चर्र कामेर त्यस्तो भन्यो रे। अनि मैले उसलाई सुरुमा ऊ रुममा पस्दै त्यो माकुराको जालो जस्तो गरेर मैले जालमा उसलाई पारिसकेँ। मैले चाहिँ त्यो एउटा मैले उसलाई मेरो बसमा ल्याइसकेँ, मैले उसलाई जालो पारिसकेँ। म ऊबाट जान्न, म उसको शरीरबाट म कदापि जान्न भनेर भन्यो अरे। म उसलाई नै पछ्याउँछु भनेर भन्यो अरे। भनिसकेपछि अनि उहाँले ए दुनियाँ गर्नुभएछ भनौँ न, त्यो दुनियाँ गरेर तँलाई के चाहिन्छ के गर्नु लल्लाई फगाइ गर्नुपर्छ अरे क्या। त्यस्तो आत्माहरूलाई बुझाउँदा चाहिँ एकदम लल्लाई फगाइ, तैँले यो मान्छेलाई छोडिदिनुपर्छ, तँ जुन जे हुनु भइसक्यो तेरो बुद्धिले गरिस् ह्यान त्यान भनेर त्यो दुनियाँ तँलाई के चाहिन्छ कस्तो चाहिन्छ सब चिज भन् भनेर भन्यो अरे क्या। अनि भनिसकेपछि उसले माग भने नि जे भने नि, जस्तै मानिलिउँ मलाई औँसी पूर्णिमा मलाई सम्झेर पानी चढाइदिए, त्यस्तो समथिङ त्यस्तो त्यस्तो माग गरेर क्या पानी चढाइदिए, मलाई सम्झी औँसी पूर्णिमा यसलाई मलाई सम्झिन ला, तेरो फलिफाप हुन्छ, त्यो त तेरो नि राम्रो हुन्छ, म तँलाई कुनै बिगार गर्न आएको होइन, तेरो शरीरमा उ गर्न आएन, ल म एकचोटि तेरो शरीर छोडिदिन्छु भनेर टक्क छोडिदियो अरे। अनि त्यही कुरा मलाई भन्नुभयो क्या उहाँहरूले, तैँले चाहिँ अब यस्तो गर्नुपर्छ अरे, यस्तो गर्नुपर्छ अरे, अब पानीहरू चढाइदिए, उ गरिदिए, राम्रो गरिदिए, अब तेरो शरीरमा तँलाई एकदम राम्रो पनि हुन्छ भनेर भन्नुभयो नि त उहाँहरूले। त्यसरी मलाई त्यो चढेछ क्या, त्यो उहाँको वायु भन्दो रहेछ, त्यस्तो चढ्नुलाई चाहिँ वायुहरू भनेर भन्दो रहेछ। अनि त्यस्तो चढेछ होइन। अनि मैले उहाँलाई सोधेँ पछि, म त्यो होसमा आएपछि मलाई केही पनि थाहा छैन, मैले के के बोलेँ कसो गरेँ बोलेँ केही पनि थाहा छैन। त्यो अन्डा प्लाट्ट फुट्यो अनि अन्डाभित्र चाहिँ रातो रगत पसेछ क्या। पछि हेर्दाखेरि त्यति बेर मैले त्यो अन्डा फुटालेर त्यो ठ्याक्क आइपुगेछ, त्यो आत्मा आइपुगेपछि मैले त्यो अन्डा फुटिसकेपछि चाहिँ मैले झ्याप्पै पक्रिहालेँ अरे क्या, पक्रिहालेर म गर्रै काम्न थालिहाल्यो अरे। अनि त्यो पछि हेर्दा त्यो अन्डाभरि रगतै रगत क्या, रगतै रगत मिसिएको। अनि उसलाई त्यो जुन पानीहरू चढाइदिनु पर्ने, मैले औँसी पूर्णे आएपछि उसलाई सम्झिनु पर्ने, त्यो गऱ्यो भने चाहिँ मलाई पनि राम्रो हुन्छ अरे, त्यस्तो त्यस्तो भन्यो अरे होइन। अनि भनिसकेपछि अब कम्प्लिट चाहिँ त्यो जुन गएको रहन्छ क्या, त्यो आत्मा गएको रहन्छ। अनि अब हामी भोलि एकचोटि पनि बस्नुपर्छ अनि मात्रै निस्किन्छ, यो अहिले तिम्रो शरीरमै छ, त्यो निस्किएको छैन भनेर भन्नुभयो। अनि त्यहाँ त्यसपछि मलाई पनि डर लाग्यो। अब म एउटा शरीर छ, मेरो शरीरमा एउटा अर्को आत्मा छ भनेपछि त मलाई नि एकदम अझै पनि डर लागिरह्यो है, डर एकदम ढुकढुक ढुकढुक ढुक भइरह्यो मुटु। अनि भइसकेपछि अब अझै बुझाउनु पर्छ, मैले त्यही कुरा आएर ठुलोबाहरूलाई भने, उहाँहरूले त्यति अन्धविश्वासै गर्नुभयो। अब यस्तो नि हुन्छ र यस्तो नि गर्छन् र भने जस्तो गर्नुभयो। अनि त्यहाँबाट त्यो वायु चढ्ने भन्ने चाहिँ भन्नुभयो है ठुलोबाले, वायु चाहिँ चढ्छ अरे, जस्तै यो झुन्डेर लडेर मरेको मान्छेहरू चाहिँ यस्तो त्यो द्यालीहरू गर्ने बेलामा त्यस्तो गर्ने बेलामा चाहिँ वायु चढ्छ अरे क्या, एकजनाले न एकजनालाई चढ्छ अरे। अनि यो जात्राहरू देउता थानको जात्राहरू हुन्थ्यो नि त गाउँतिर त, त्यस्तो बेलामा चाहिँ वायुहरू चढ्ने त्यस्तो हुन्थ्यो अरे। यो आत्मा यो किचकन्नेले पछाएको भनेको हाम्रो गाउँको तँलाई फर्स्टचोटि हो भनेर भन्नुभयो। अलि मुसु मुसु हाँस्दै कस्तो बिल्ला गरे जसरी पनि भन्नुभयो भन्न चाहिँ होइन। त्यो कुरालाई मैले माइन्ड त गरिनँ, मैले त उपचार गर्नु छ, मलाई भएको छ नि त जुन पीडा त मलाई भएको छ। अनि मलाई डर डर लागेको छ। अब बेलुका बेलुका भोलिपल्ट बेलुका पनि अब उपचार त गर्नु पऱ्यो, बुझाउनु पऱ्यो भनिसकेपछि अनि अब उपचार गर्ने बुझाउने भनेर अनि त्यो फेरि अब सरसामानहरू गऱ्यो। उसले के के माग गरेको थियो उहाँले ठिक पार्नु भएछ क्या मामाले, उसले अब त्यो आत्माको माग ठिक पार्नु भएछ। मैले भोलिपल्ट पैसा दिइहाल्छ भान्जाले भन्ने सोचेर ठिक पार्नु भएछ। अनि त्यसपछि बुझाउन थाल्नुभयो। बुझाइसकेपछि उहाँले चाहिँ एउटा जस्तै मानिलिउँ चोखो पारेर एउटा भाँडो के, एउटा त्यो बोतलै होला, अब केहीको बोतल होला त्यो, तर त्यो बोतल मैले त्यो चक्लेटहरूको के को त्यस्तो समथिङ त्यस्तो बोतलहरू त त्यस्तो देखाएको थिइनँ, अहिलेसम्म देखाएको थिइनँ होइन। अब त्यो उहाँले त्यस्तो बोतल चाहिँ ठिक पार्नु भएको रहेछ, सोच पारेन। अनि यो किन मामा भनेर भने, अब यो आउँछ, यो चाहिँ पुरै धुवाँ जस्तो भएर कालो भएर आउँछ, मैले बोलाइसकेपछि चाहिँ यो कालो भएर आउँछ, धुवाँ जस्तो भएर त्यो आत्मा तिम्रो शरीरबाट सर्र उठ्छ। अनि त्यसलाई सट्ट यो बोतलमा ल्याएर राखेर यसलाई प्याक गर्नुपर्छ, यो आत्मालाई एउटा हाम्रो बसमा बनाउनुपर्छ, नभयो भने यसले तिमीलाई छोड्दैन भान्जा भन्नुभयो। मलाई त्यो कुरा सुनेर अचम्म पनि लाग्यो। अब मेरो शरीरबाट धुवाँ उठ्छ अरे, कालो आउँछ अरे, छाया जस्तो आउँछ अरे, अनि त्यो भित्र बस्छ अरे के। त्यो कुरा सुन्दा त मलाई एउटा अचम्म पनि लाग्यो मामाको कुरा सुन्दा होइन। अब के हुन्छ त, त्यो लाइभ नै देख्न पाइन्छ नि त, अब त उहाँले गर्दै हुनुहुन्छ। अनि उहाँले एकदम मेहनत लगाएर झन्डै 1.5-2 घन्टा लगाएर त्यो खल्लो फुल्लो टक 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 मिलाउनु भयो। त्यो नाङ्लोलाई भन्नुहुन्छ नि, यस्तो दामीसँग सिँगार्नु भयो क्या त्यो नाङ्लोलाई, मजाले मेहनत गरेर सिँगार्नु भयो, अबिर केसरी हालेर ठिक बनाउनु भयो। अनि बनाइसकेपछि त्यहाँनिर अनि त्यो नाङ्लोमा टक्क सिँगारिसकेपछि त्यो टक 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 त्यो 9 ठाउँमा चामल राख्नुभयो, छेउ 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 नाङ्लो छेउमा। अनि त्यहाँ 9वटा अन्डा टक्क राख्नुभयो। अनि त्यहाँनिर रातो पहेँलो सेतो हरियो ध्वजाहरू क्या, त्यो जुन हाम्रो जुन लुगाहरू सिलाएर बाँकी रहेको कपडाहरू, त्यो नयाँ कपडाहरू हुन्छ नि, हो त्यस्तै कपडाहरूको टुक्रा टक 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 राख्नुभयो, झिलिमिली बनाउनु। अनि बिचमा ल्याएर त्यो भाँडो राख्नु है। त्यो बिचमा चाहिँ अब त्यो के अरे अलिकति 1 माना 2 माना जति चामल राखेर अनि त्यो जुन उहाँले माझ्नु भएको सफा बनाएर माझ्नु भएको त्यो सिसाको भाँडो टक्क राख्नु, बिर्को पनि साइडमा थियो, अनि टक्क राख्नुभयो। त्यसपछि फलाकी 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 बुझाउनु भयो। उहाँले त्यो ढ्याङ्ग्रोहरू चाहिँ नठटाउने, त्यो जस्तै थाल र अनि एउटा लट्ठी ल्याएर त्यो थाल ठटाएर ए त्यो मन्त्र पढेर मस्त फलाक्नु भयो मस्तसँग है। त्यो के के भन्नुभयो, कस्तो भन्नुभयो, त्यसलाई ललाई फगाइ गर्ने के मन्त्र पनि त्यस्तै के, मैले सुनिरहेको छु। मलाई त्यति गर्दा गर्दा झम्म निन्द्रा लागे जस्तो हो क्या, म झम्म निदा निदा जस्तो हुन लाग्यो। भान्जा नडराउ है नडराउ भनिरहनु भएको छ। कोही छैन मेरो, न ठुलोबाउ गएको छ, न ठुलोआमा गएको छ, न समथिङ कोही गएको छ, म सिङ्गल छु र उहाँको घरको परिवार छ क्या, उहाँको घरको परिवारले साथ दियो क्या मलाई। अनि त्यो झम्म भएको छ, मलाई त्यो झप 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 निन्द्रा लाग्ला जस्तो भयो। अब नडर है, अब यो निस्किन्छ यो आत्मा भनेर भन्नुभयो। अनि नभन्दै भनौँ न, अनि म त्यो निन्द्राबाट सरक्क म झम्म निन्द्रा आएको थियो, एक्कासीमा सक्क खुल्यो क्या आँखा मेरो क्या, मलाई झम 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 निन्द्रा लागिरहेको थियो, सलक्क आँखा खुल्यो। आँखा खोल्दाखेरि त सैँ मेरो आँखै अगाडि त्यो कालो धुवाँ जस्तो आयो क्या, हेर है भान्जा हेर भनेर भन्नुभयो, धुवाँ जस्तो आयो। अनि तर त्यो उहाँले मन्त्र पढ्दा पढ्दै पढ्दा पढ्दै त्यो भाँडो बोकिरहनु भएको रहेछ क्या, म त्यो झप्प भइरहेको रहेछु, मैले देखिनँ छु। त्यो उहाँले चाहिँ त्यो भाँडो बोकेर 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 बसिरहनु भएको रहेछ होइन, मस्त त्यो सिसाको भाँडो। अनि बोकेर बसिरहनु भएपछि अनि त्यसलाई सट्ट त्यो भित्र बस्यो, त्यो धुवाँ आफसे आफ त्यो भित्र गएर बस्यो, बस्यो भने सट्ट बिर्को लाउनु भयो। लगाइसकेपछि त्यहाँ उहाँले के के गर्नुभयो त्यो अझ गर्नुभयो। अनि मलाई तिर गर्नुभयो, पानीहरूले तुरु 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 गरेर मलाई गर्नुभयो। म अलिक फ्रेस भएँ त्यसपछि, एकदम फ्रेस भएँ क्या म। अनि भइसकेपछि अनि उहाँले भन्नुभयो, ल भान्जा अब निस्क्यो तिम्रो आत्मालाई, मैले बसमा ल्याएँ भान्जा, उ गऱ्यो के अरे अब तिमीलाई केही पनि हुँदैन, तिमी ढुक्क हो, अब तिमीलाई चङ्गा जस्तो हो, तिम्रो शरीर चङ्गा जस्तो हुन्छ, सरर जहाँ जान्छौ तिमीलाई अब केही पनि हुँदैन, तर्साउने ओर्साउने तर्सिने ओर्सिने केही हुँदैन, अझ मनमा डर चाहिँ नराख है नराख, अब केही हुँदैन निस्क्यो भने। मलाई पनि अब त्यति निस्क्यो निस्क्यो देखिएको छु, अब भयो भन्ने भयो क्या। त्यो धुपको धुवाहरू नि होइन क्या, केही नै होइन, त्यो अचम्मको धुवा आयो क्या, त्यो अचम्मकै भयो क्या मलाई। अनि त्यो गरेर बसमा गएर अब यो सेलाउनु जानुपर्छ भनेर भन्यो। अनि त्यहाँबाट मलाई त्यहीँ राख्नुभयो क्या, तिमी जानु पर्दैन यो सेलाउनु, अरू जानुपर्छ भनेर भन्यो। अनि त्यहाँको उहाँको भाइहरू भनौँ, उहाँको भाइहरू छोराहरू रहेछ, अनि उहाँहरूले लिएर गएर त्यो डाँडामा लगाएर सेलाइदिनु भयो। अनि त्यो अब त्यो जुन त्यो उसलाई चाहिँ अब त्यो त कहाँ सेलाउनु भयो, अब के गर्नुभयो त्यो मलाई थाहा भएन, मैले सोद्धा पनि सोधिनँ पछि। अनि त्यसो गरेर चाहिँ त्यो भएपछि मलाई टक्क भोलिपल्ट बिहानबाट चङ्गा जस्तो भयो शरीर, त्यो केही आएन मलाई। त्यो राति पनि केही भएन, डाङडाङ डुङडुङ केही तर्साएको जस्तो नि भएन, त्यो ऊ भयो, त्यस्तो भयो। र त्यसपछि आएर म काठमाडौँ आएर काम गर्दा नि फलिफाप भनेको चाहिँ कस्तो भने जे काममा हात हाले नि सक्सेस हुने क्या, मेरो सक्सेस हुने, यो पनि सक्सेस हुने, ऊ सक्सेस हुने। कति अगाडिदेखि पैसा उठ्नु थियो मेरो, लगभग त्यस्तै धेर त होइन, 10-15 हजार पैसा उठ्नु थियो। अब माहै मारिदिइसकेको थिएँ मैले, उसले पनि कल गरेर पैसा दिउँ भने तँलाई कहाँ भेटौँ भनेर भन्यो क्या। त्यस्तो त्यस्तो त्यो पुरै पोजिटिभ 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 मात्रै हुन थाल्यो कि मेरो जीवनमा होइन। अनि त्यस्तो भएर म अहिले राम्रै ठाउँमा छु, म राम्रै लेभलमा पुगेको छु होइन। त्यस्तो चाहिँ पोजिटिभ पोजिटिभ मात्रै भयो। एउटा भूतलाई भनौँ, भूतलाई उ गर्न सक्यो, मान्न सक्यो भने पनि राम्रो हो। त्यसैले नै यो बाबुबाजेले चाहिँ पितृ मान्नुपर्छ, पितृ र भगवान् भनेको मान्नु नै पर्छ भनेर भन्नुभएको कारण त्यो भएर रहेछ। अनि मैले त्यो मामालाई एकदम अहिलेसम्म पनि म गाउँ जाँदा त्यो मामालाई केही न केही लिएर जान्छु, खाली हात कहिले जाँदिनँ, केही न केही लिएर जान्छु। त्यो बेला नि मैले धेरै त सकिनँ, 4-5 हजार रुपियाँ दिएँ उहाँलाई, मसँग त्यस्तो पैसा पनि धेरै थिएन। तर अहिलेसम्म पनि म उहाँलाई केही न केही लिएर जान्छु, गर्छु। म मामा भन्छु, मेरो गुरु भन्छु, जे भए पनि उहाँलाई नै मान्छु क्या होइन। अनि त्यस्तो भएको छ मलाई। त्यस्तो उहाँ नभइदिएको भए, उहाँले त्यति नगरिदिएको भए म सायद यो संसारमा हुँदिन्न थिएँ होला जस्तो हुन्छ क्या मलाई, त्यस्तो डर लाग्छ, त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरू पनि भूत प्रेतप्रति विश्वास पनि गर्नुहोस् र मान्ने पनि गर्नुहोस्। आफ्नो बाबाआमाको तिथि श्राद्धहरू पनि गर्नुपर्छ, आफ्नो बाबाआमा छैन भने त्यो चाहिँ एकदमै हो। र मैले उहाँको भनौँ, उहाँ सुरजजीको क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो घटना सुनाएँ। यो घटनाको चाहिँ यो कम्प्लिट पार्ट हो, यति नै भयो, त्यसपछि उहाँले लेख्नु भएको छैन। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै घटना लिएर म फेरि भोलि तातोपानी सिन्धुपाल्चोक तातोपानीको घटना लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।